हाई गाइस, अहिले चाहिँ म धरान लर्निङ एकाडेमीमा आएको छु र यो चाहिँ धरान 10 कलेज रोडमा पर्दछ। अनि यो एकाडेमीमा चाहिँ आज सबभन्दा नयाँ कुरा चिज मलाई लागेको चाहिँ के भन्दाखेरि स्पोर्ट कम्पिटिसन भइरहेको रहेछ, पब्जी टुर्नामेन्ट भइरहेको रहेछ। र यहाँ चाहिँ होइन धरान लगायत डिफ्रेन्ट प्लेसेसबाट के भन्छ पार्टिसिपेन्ट्सहरू आउनु भएको रहेछ होइन। तर त्यो मात्र नभएर यो धरान लर्निङ एकाडेमीमा चाहिँ विभिन्न खालको लाइक ल्याङ्ग्वेजेस क्लासेसहरू कोरियन, जापानिज, इङ्ग्लिसदेखि लिएर रन हुँदो रहेछ। त्यसको साथसाथै हामी सबैलाई एकदमै इन्ट्रेस्टिङ लाग्ने कुरा चाहिँ के रहेछ भने चाहिँ यहाँनिर तपाईँको नर्सरीदेखिको मास्टरसम्मको सबै ट्युसन क्लासेसहरू अभाइलेबल रहेछ। अनि प्लस तपाईँहरूलाई यहाँ क्यान्टिनको पनि सुविधा रहेछ। अनि त्यो पनि अनुभवी र एकदम क्वालिफाइड टिचरहरूबाट टिचिङ हुँदो रहेछ। So please guys do visit है त। अनि आज चाहिँ यहाँनिर एउटा प्रोग्राम जस्तो पनि अर्गनाइज गरेको रहेछ साथीहरूले। यहाँनिर चाहिँ लाइक स्पोर्ट गेम्स चाहिँ अर्गनाइज गर्नुभएको रहेछ। अनि त्यहाँ चाहिँ लाइक यङ्स्टरहरू चाहिँ एकदम बेसी नै अब स्पोर्ट्समा इङ्गेज हुन्छ नि त, त्यही कारणले गर्दा होला। अनि यहाँ चाहिँ पुरा अहिले चाहिँ पब्जी गेम कम्पिटिसन। नमस्कार। हुँदैन हुँदैन हुँदैन, झन् मैले मेरो साथी भनिरहेको छु यहाँ यत्रो।
मेरो कस्तो दिल्ला हुन्छ क्या अहिले।
किन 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 कति पछाडि दिएको आमा। तर एनिवे कङ्ग्रेचुलेसन यो लर्निङ एकाडेमीको। मलाई त थाहा थिएन, मैले चाहिँ लाइक के भन्छ टिकटकहरूमा चाहिँ देखिबसेको थिएँ। अनि तिमीले पोस्ट गर्यो, देखेको अनि तिमीले पोस्ट गरेको थियौ।
देखेको टिकटकमा
अनि त्यस पछाडि तिम्रो नि इन्भल्भमेन्ट छ भनेर चाहिँ थाहा थियो। तर अब यस्तो मजाले चाहिँ धेरै पो रहेछ नि यहाँनिर Korean language, Japanese language गरेको के के हो।
अडियन्सहरूलाई चाहिँ यहाँ रुममा चाहिँ प्लेयर्सहरू मात्रै
ए यहाँनिर चाहिँ यहाँभित्र चाहिँ सबै प्लेयर्सहरू, यहाँभित्र चाहिँ सबै प्लेयर्सहरू। मामा कति बजीदेखि स्टार्ट भएको कि स्टार्टै भएको छैन?
11बाट सुरु भएको।
11बाट सुरु भएको। टन्नै रहेछ पार्टिसिपेन्टहरू। कतिजना लगभग आजको इभेन्टमा कतिजना पार्टिसिपेन्ट?
आज प्लेयर्स 80।
80 प्लेयर्स। अनि के आजको लाइक विनरहरू पनि केही छ कि के छ उता विनरहरूको?
हामीले 10,000 cash prize
10,000 cash prize first विनरलाई कि टिम बेसमा हो?
first विनरलाई, टिम एउटा टिमलाई, विनर टिमलाई 10,000 अनि फुड भाउचर्सहरू।
अनअफिसियल टाइपको कम्पिटिसन गरेको होइन।
अनअफिसियल टाइप।
नेक्स्ट टाइम चाहिँ अलिकति यसलाई अफिसियल बनाएर
नेक्स्ट टाइम अलिकति अफिसियल राम्रो। यो चाहिँ ट्रायल जस्तो।
ट्रायल जस्तो, ट्रायलमा पनि पार्टिसिपेसन त खतरा धेरै राम्रो।
यो चाहिँ के भन्छ अफिस हो हाम्रो, यो रिसेप्सन हो। आज चाहिँ यहाँनिर एडमिन प्यानल बसिरहेछ। त्यस पछाडि
ठिकै छ त। कति भयो लुइस यो इन्स्टिट्युसन खोलेको,
10-12 दिन
यो लर्निङ एकाडेमी खोलेको 10-12 दिन मात्रै? अनि मैले यसको पोस्टर निकै अगाडिदेखि प्रमोसनल भिडियो जस्तो देखेको जस्तो लाग्यो त टिकटकमा।
होइन, भर्खर भर्खरै हो।
भर्खर हो? ए 10-12 दिन मात्रै भनेपछि प्रपर एडमिसन लिन थालेको छैन,
त्यो लिन थालेको चाहिँ 3 दिन भयो।
3 दिन भयो। अनि लाइक टिचिङ अब लाइक के भन्छ हाम्रो टिचरहरू चाहिँ कता के के अनुभवी, कतिको एक्सपिरियन्सहरू हुन्छ?
टिचर्सहरू भनेको सबै प्रायः यङ नै हुनुहुन्छ। अनि हामीले चाहिँ अब यो यङहरूले नै चलाएको।
प्लेयर्सहरू नै हो। आमा पार्टिसिपेसन त ओभर खतरा है।
80 हो नि त प्लेयर्सहरू जम्मा।
र उपस्थिति हुनेछ भनेर आशा राखेको छु। अनि हामी केही छिनमै अब हाम्रो।
धरान बजले आज पब्जी टुर्नामेन्ट सुसम्पन्न गरेको छ र त्यसको लागि हामी सम्पूर्णले एकचोटि ताली बजाउनै पर्नुहुन्छ। ल, धरान लर्निङ एकाडेमी र धरान बजको लागि ताली बजाइदिनु होला।
इङ्ग्लिस बुझ्नु भएन भने यहाँ पढाइ हुन्छ नि भनिदेऊ न।
आमा।
राख्न सक्दिनन् उनले मलाई त्यो सिरानी जसरी रातमा। भर्न सक्दिनँ मैले उनको खालीपन जसलाई म पुरा देख्छु। हुन सक्दिनँ उनको ओठमा बस्ने गीत, उनको लय नै बेसुर छ अरे, जसको अगाडि म कोइलीलाई खल्लो पाउँछु। जान्दिनन् उनी खिर बनाउन आफ्नो लागि, जसले हरेकको जीवनमा मिठास भर्ने गर्छिन्। कति भाग्यमानी त्यो आत्मघृणा जो उनको हत्केलामा बस्छ, जसमा उनको नजर पर्छ हरेक क्षण। म ईर्ष्या मेट्छु कल्पनामा आफ्नो हात उनको हातमा थमाए। त्यसैले उनी भन्छन्, यी हातले फलाम मात्र उठाउँछु। उफ, हुनु त्यो फलाम उनको हातमा, हुनु त्यो फलाम उनको हातमा। तर हुन्न, सायद त्याग नै हो मायाको अर्को नाम। सायद माया नामको केही चिज छैन। सायद म त्यो बाटोको फुल नै हो। म रोग हो उनको जीवनमा, एक कमजोर रोग। म फैलिन सक्दिनँ, म फैलिन चाहन्न। उनी मरे उनी नै रहन्नन्, म नै रहन्न। धन्यवाद।
पनि भोक भए पनि आफ्नै गतिमा आफ्नै लक्ष्यमा उड्नु छ मलाई, किनकि म युवा हुँ। धैर्यताको शीर्षक बिर्सने यो समाज, सक्नेलाई हेप्ने यो समाज, आफ्नो खुसीमा चल्न पनि डर बिउजाइदिने यो समाज, म यो समाजको घेराभन्दा बाहिर मेरा पाइला चाल्न चाहन्छु, किनकि म युवा हुँ। म छुट्टै नियममा बाँच्ने अभ्यासमा।
वान्स मोरको एउटा आवाज बोकेकोले फेरि निशा एन्ड the ग्रुपलाई म फेरि पनि स्टेजमा बोलाउन चाहन्छु। अब चाहिँ अडियन्सहरू पनि नाच्नु पऱ्यो क्या, एकदम दिनु पऱ्यो हुलाला हुलाला।
आइदिनु पऱ्यो भने त सरप्राइज बेगर केही हुँदैन हाम्रो तिनजना गाइजहरू।
विनर हो।
विनर हो, मैले पनि वास्तै गरिनँ हो कि क्या हो कि रनर अप हो।
त्यो पनि हो है, थ्रुबाट हुनेछ, यो पनि जानकारी गराउन चाहे।
ताली।